नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आज पनि मैले केही रोचक कथाहरू लिएर आएको छु। आशा छ आजका कथाहरू पनि तपाईलाई मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म सुनेर हेरेर साथ दिनुहोला। आजको लागि भने मैले आबोतानीका कथाहरू लिएर आएको छु। आबोतानी भारतको अरुणाचल प्रदेशमा बसोबास गर्ने तानी जातिका मूल पुर्खाको रूपमा मानिने पौराणिक व्यक्तित्व हो। उहाँ आपातानी, निसी, आदि, तगिन, गालो, मिसिङ लगायतका तानी समूहका सबै जातिका पूर्वज मानिन्छ। स्थानीय पुराणहरूका अनुसार आबोतानी पृथ्वीमा जन्मेको पहिलो मानिस थिए र उहाँलाई कृषि कार्यको ज्ञान सिकाइएको थियो। तानी समुदायले डोनीपोलो धर्म अनुसरण गर्छन् र आबोतानीलाई धान खेती गर्ने प्रविधि सिकाउने पहिलो व्यक्तिका रूपमा सम्मान गर्दछन्। यिनी केवल एक पौराणिक व्यक्तित्व मात्र नभएर अरुणाचल प्रदेशका आदिवासी समुदायको सांस्कृतिक पहिचान र एकताको प्रतीक समेत हुन्। लागौं आबोतानीका कथाहरूतर्फ। पहिलो कथा, आबोतानी र मिथुन। धेरै पुरानो समयको कुरा। आबोतानी नामका एकजना व्यक्ति थिए। उनकी श्रीमती दुज योजा अर्थात् सूर्यदेवी उनीसँग रिसाएर आफ्नो माइती घर योदोकोलो अर्थात् आकाश गइन्। आबोतानी पनि घमण्ड थिए। उनले मनमनमा सोचे, जान्छिन् भने जाओस्, म उनलाई मनाउन पछि जान्न। केही दिन माइती घर बसेर आफै फर्केर आउनेछिन्। धेरै समय बितिसक्यो, तर दुज योजा पृथ्वीमा फर्केर आइनन्। यो देखेर आबोतानी चिन्तित भए। आफैलाई धैर्य बाँध्दै उनले भने, रिसाएर गएकी छिन्, मान गरिरहेकी छिन्, छिट्टै फर्किने छैनन्, लामो प्रतीक्षा गराउने छिन्। तर यो प्रतीक्षा आबोतानीको अनुमानभन्दा धेरै लामो भयो। समय बित्दै जाँदा आबोतानीले धैर्य गुमाउन थाले। विरहको पीडाले आबोतानी तडपिन थाले। दिन बित्दै जान्थे र आबोतानीको मन डुब्दै जान्थ्यो। अन्तमा आबोतानीले आफ्नो घमण्ड त्यागे र आफै दुजयोजालाई लिन आकाशमा पुगे। दुजयोजा र उनका सम्पूर्ण परिवारले स्वर्गलोकमा आबोतानीको उचित स्वागत गरे। दुजयोजा पनि आफ्ना पति आबोतानीलाई देखेर निकै खुसी भइन् र आफ्नो मान बिर्सेर उनले आबोतानीलाई अँगालोमा भरिन्। स्वर्गलोक अनेक सुख सुविधा र ऐश्वर्यले भरिएको थियो। यस वैभवशाली नगरमा कुनै वस्तुको कमी थिएन। खान पिउने सामग्रीको प्रचुरता थियो, जबकि आबोतानीको तानीमोक अथवा तानीको संसारमा अभाव थियो। तानीमोकमा दुई पटक पेट भर्न पनि कठिन परिश्रम गर्नुपर्थ्यो। आबोतानी यस सम्पन्न लोकको आकर्षणमा बाँधिएर धेरै दिनसम्म साह्रै सुविधाको उपभोग गर्दै बसे। यी सबै कुराले दुजायोजा निकै खुसी थिइन्। उनले सोचिन्, सायद तानी यही स्वर्गलोकमा सधैँका लागि बसोबास गर्छन्। राम्रो छ, मलाई तानीको अभावले भरिएको संसारमा फेरि फर्कनु पर्ने छैन। तर आबोतानीको चञ्चल मन कहाँ एक ठाउँमा टिक्थ्यो। आबोतानी चाँडै नै स्वर्गका सुख वैभवबाट अल्झिए। उनलाई पृथ्वीको सम्झना आउन थाल्यो। एक दिन आबोतानीले दुजयोजालाई आफ्नो इच्छा जानकारी गराउँदै भने, मलाई पृथ्वीको धेरै सम्झना आएको छ, म पृथ्वीमा फर्कन चाहन्छु, तिमी पनि फर्क। आबोतानीको यो अचानक प्रस्तावले दुजयोजा आश्चर्यमा परिन्। उनले आबोतानीलाई भनिन्, तपाई सधैँ मेरो सोचको विपरीत निस्कनुहुन्छ। तपाई पृथ्वीमा फर्कन चाहनुहुन्छ भने म रोक्दिन, तर म यहाँ माइती घरमा केही दिन बस्न चाहन्छु। आबोतानीले भने, ठिक छ, म फेरि कुनै अर्को समयमा तिमीलाई लिन आउनेछु। दुजयोजाले आबोतानीको जाने सबै व्यवस्था मिलाइदिइन्। आबोतानीलाई ससुराली पक्षबाट धेरै उपहारहरू मिले। दुजयोजाले पनि आबोतानीलाई विदा गर्दै आफ्नो तर्फबाट उपहारमा एउटा उन्दु वा बाँसको पेरुङ्गा दिइन्। जिज्ञासावश आबोतानीले सोधे, यसभित्र के छ? दुजयोजाले यसको कुनै जवाफ दिएनन्। आबोतानीलाई कडा आदेश दिइन्, जबसम्म पृथ्वीमा पुग्नु हुँदैन बाटोमा यसलाई खोलेर नहेर्नुहोस्। आबोतानीले हुन्छमा टाउको हल्लाए र प्रेमले भरिएका आँखाले आफ्नै श्रीमतीलाई एकपटक भरपूर हेरे। त्यसपछि यात्राका लागि प्रस्थान गरे। आबोतानीलाई स्वर्गबाट पृथ्वीमा ओर्लन थियो, त्यसैले यो यात्रा ओह्रालै मात्र थियो। आबोतानी स्वर्गको भर्याङबाट निरन्तर तल ओर्लिरहेका थिए। ओर्लिँदा ओर्लिँदै जब थकान लाग्यो, क्षणिकको विश्रामका लागि भर्याङमाथि बसे। त्यतिखेर अचानक केही आवाज आयो। आबोतानीले उत्सुकतामा यताउता माथि तल हेरे कि कहाँबाट आवाज आइरहेका छन्, तर केही देखिएन। त्यहाँ कहिले चर्को मधुर स्वरहरू गुन्जन्थे त कहिले जोरले गर्जन्थे। चित्कारहरूको आवाज आउँथ्यो। आबोतानीले सोचे, यो मेरो मनको भ्रम होला।
जब वरपर केही देखिरहेको छैन त यो आवाज कहाँबाट आउँछ? यी विचारहरू फ्याँकेर आबोतानी फेरि भर्याङबाट ओर्लन थाले, तर ती आवाजहरू रोकिएका थिएनन्, निरन्तर बढ्दै गइरहेका थिए। आबोतानी कहिले मधुर ध्वनिले आनन्दित हुन्थे त कहिले गर्जना र चित्कारले डराउँथे। यात्राको निस्तब्धतालाई यी आवाजहरूले गुन्जयमान बनाइरहेको थियो। ओर्लिँदा ओर्लिँदै आबोतानीलाई फेरि थकानको अनुभूति भयो र भर्याङमा बसे। आबोतानीले निर्णय गरे कि अब यी आवाजको स्रोत पत्ता लगाउनै पर्छ। उनले सास रोकेर ध्यानमग्न भएर सुन्न थाले। ओहो, यो के? यी आवाजहरू त यी बाँसको पेरुङ्गाबाट आइरहेका छन्। आबोतानीले एकदम सही विचार गरे। पेरुङ्गाको भित्रबाट नै विविध प्रकारका ध्वनिहरू आइरहेका थिए। आबोतानीको मन भयो कि यसलाई तुरुन्तै खोलेर हेरौँ कि यसभित्र के छ। त्यसपछि उनले आफ्नै श्रीमतीको कुरा सम्झिए। दुजो योजाले यसलाई खोल्न मनाइ गरेकी थिइन्। आबोतानीले आफ्नो मनलाई काबुमा राखे। आफैसँग बाचा गरे कि अब पृथ्वीमा पुगेर मात्र यसलाई खोलेर हेर्नेछु। फेरि भर्याङबाट ओर्लन थाले, तर आबोतानीको ध्यान अब यात्रामा नभएर यस पेरुङ्गामा अड्किएको थियो। उनले सोचिरहे कि के छ यस पेरुङ्गाभित्र? के कोही मानिस छ जसले फरक फरक ध्वनिहरू निकालिरहेको छ? आखिर यसभित्र के छ? आबोतानीको हात आफै पेरुङ्गामाथि जान्थ्यो। पेरुङ्गाबाट ध्यान हटाउनका लागि उनले कहिले केही गुनगुनाउँथे त कहिले आफैसँग कुरा गर्थे। तर सबै प्रयास व्यर्थ भयो। जब धेरै प्रयासपछि पनि आबोतानी आफ्नो ध्यान हटाउन सफल भएनन्, उनी भर्याङमा फेरि बसे। मनमनमा उनले आफ्नै श्रीमतीसँग क्षमा मागे कि उनले उनका कुरा राख्न सकेनन्। त्यसपछि आफ्ना कामेका हातले पेरुङ्गाको सिरानमा ठुसेका पातहरू हटाए। जब पातहरू हटाए त पेरुङ्गाको भित्रबाट रंगी बिरंगी चराहरू फुर्र उडेर निस्किए। सिंह, भालु, हरिण आदि भित्रबाट तुरुन्त भागेर निस्किए। यी विविध आकार प्रकारका प्राणीहरू देखेर आबोतानी हक्क न बक्क परे। एक क्षणका लागि उनले केही पनि बुझेनन्। अन्यलमा यी प्राणीहरूलाई हेरिरहे। त्यतिखेर पेरुङ्गाको भित्रबाट सोभ अर्थात् मिथुन, जसको अर्थ हुन्छ भैँसी जस्तो पहाडी पशु, निस्कियो। मिथुनले पनि बाहिर निस्कने कोसिस गर्यो, तर त्यो फस्यो। त्यसको आधा शरीर पेरुङ्गाबाट बाहिर र आधा पेरुङ्गाको भित्र फसिरहेको थियो। अब आबोतानीलाई होस आयो र उनले मिथुनलाई हातले भित्र धकेले र फेरि पातहरूले पेरुङ्गाको मुखलाई छोपे। फेरि आफ्नो यात्रा सुरु गर्दै आबोतानी भर्याङबाट ओर्लिए र अन्तमा पृथ्वीमा पुगे। यसी जनजातिमा यो धारणा प्रचलित छ कि जुन पशु पंक्षीहरू पेरुङ्गाबाट बाहिर निस्किए स्वतन्त्र भए, तिनीहरू जंगलमा बास गर्न थाले। त्यसैले तिनीहरू जंगली भए र जो बाहिर निस्कन सकेनन्, जसलाई आबोताबी पृथ्वीमा रहेको आफ्नो घरमा लगे, तिनीहरू घरहरूमा र घरका वरपर विचरण गर्न थाले। त्यसैले तिनीहरू पाल्तु भनिए। मिथुन पेरुङ्गाबाट आधा बाहिर निस्केको थियो, त्यसैले त्यो न जंगली भनियो न पाल्तु। मिथुन न त जंगली पशु हो न त पाल्तु, त्यो यी दुवैको बीचमा छ। मिथुनलाई मानिसहरूले पाल्छन्, तर घरहरूमा नभएर घर बाहिर गोठमा। यसरी आबोतानी र दुज योजको यो कथाबाट यसी जनजातिका मानिसहरूले जंगली र पाल्तु पशुहरूको बारेमा आफ्नो विश्वास बनाएका छन्। मिथुन तिनीहरूका लागि विशेष पशु हो जुन न पूर्ण जंगली छ न पूर्ण पाल्तु। यो कथाले देखाउँछ कि कसरी मानव जातिका पुर्खाहरूको निर्णयले आजका पशु पंक्षीहरूको प्रकृति निर्धारण गरेको थियो। आबोतानीको यो कथा अरुणाचल प्रदेशका यसी जनजातिका मानिसहरूको सांस्कृतिक धरोहरको अङ्ग हो। यसले तिनीहरूको प्राकृतिक संसारसँगको नाता र मान्यताहरूलाई प्रतिनिधित्व गर्छ। कथाले यो पनि सिकाउँछ कि जिज्ञासा र अधीरताले कहिलेकाहीँ अप्रत्याशित परिणामहरू ल्याउन सक्छ। जसरी आबोतानीको पेरुङ्गा खोल्ने निर्णयले सम्पूर्ण प्राणी जगतमा परिवर्तन ल्यायो। यो कथाले पुरातन समयदेखि चल्दै आएका मौखिक परम्पराको प्रतिनिधित्व गर्छ, जहाँ ज्ञान र मूल्यहरू कथा कहानी मार्फत एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुन्छ। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को कथातर्फ। कथाको शीर्षक आबोतानी र मुसाको कथा। त्याके हाङगोङ एउटा सानो गाउँ थियो। यस गाउँका बासिन्दाहरू धेरै मायाले बसिरहेका थिए। तर गाउँका दुई मुख्य परिवार टापु तालोङ र काकर यापरका बीचमा मनमुटाव चलिरहेको थियो। यी दुई परिवारका पहिले नै निकै माया प्रेम थियो, गहिरो मित्रता थियो। तर अब यी दुई परिवारका सदस्यहरूले एक अर्कालाई फुटेको आँखाले पनि हेर्न चाहँदैनथिए। यो मनमुटावको कारण थिइन् ताकर ताची। ताकर ताची ताकर यापरकी छोरी थिइन्। वास्तवमा यस्तो भएको थियो कि टापु तालोङको छोराले ताकर यापरकी छोरी ताकर ताचीलाई भगाएर ल्याएको थियो। यो घटनाले दुखित ताकर यापरको मन तापु तालोङप्रति रुष्ट भएको थियो र एक दिन यो मनमुटावले ठूलो झगडाको रूप लिएको थियो। त्यसपछि गाउँको पञ्चायतले यी दुई परिवारको झगडाको समाधानका लागि आबोतानीलाई बोलाउने निर्णय गर्यो। पञ्चायतको बैठक तापर यापरको घरमा आयोजना गरिएको थियो र निर्धारित समयमा आबोतानी त्यहाँ पुगे। सबै मानिसहरूले आबोतानीको स्वागत सत्कार गरेर उनलाई घरभित्र लिएर आए। पञ्चायतको बैठक सुरु भयो। जब आबोतानीको बोल्ने पालो आयो तब उनले पूर्ण रूपमा मध्यस्थको भूमिका अपनाएर आफ्नो कुरालाई प्रभावकारी ढंगले भन्न थाले। जब आबोतानी बोलिरहेका थिए तब एक थोपा उनको माथि आएर खस्यो। आबोतानीले सोचे, सायद छतबाट पानी चुहिएको होला। अब जब आफ्नो कुरा समाप्त गरेर आबोतानी पञ्चायतका अन्य सदस्यहरूको कुरा सुनिरहेका थिए तब फेरि एक थोपा उनको घुँडामा आएर चुयो। आबोतानीले यसै गरी जहाँ थोपा चुहिएको थियो त्यहाँ औंलाले छोए र चाटे। चाट्ने बित्तिकै उनी छक्क परे, कारण त्यस थोपामा अचम्मको मिठास भरिएको थियो। अब आबोतानीको उत्सुकताको कुनै सीमा नै रहेन। उनले तुरुन्तै गृहस्वामी ताकर यापरसँग यस थोपाको बारेमा सोधे कि आखिर यो थोपा के हो। ताकर यापरले उनलाई बताए कि यो ओपो वा मदिरा हो। आबोतानीले केही प्रश्न गरे कि यसलाई बनाउने विधि के हो। ताकर यापरले विस्तारसँग बताए कि ओपो बनाउनका लागि सबैभन्दा पहिले चामललाई पकाइन्छ र त्यसपछि त्यसलाई चिसो पार्नका लागि पेचे अथवा बाँसबाट बनेको गलैँचामा फैलाइन्छ र जब चामल चिसो भएपछि ओपोम अथवा मर्चालाई त्यसमा राम्ररी मिसाइन्छ। त्यसपछि ओपोम मिसाएको चामललाई भाँडामा हालेर नाका अर्थात् घरको भित्री छतमा राखिन्छ। चुलोको आगो बालेर छतलाई तातो राखिन्छ। यसले केही दिनपछि चामल पाकेर ओपो बन्छ। आबोतानीले ओपो बनाउने प्रक्रियालाई धेरै ध्यानसँग सुने। दुवै परिवारलाई शान्त गराएपछि आबोतानीले सबैसँग बिदाई लिए। तर जानु अघि उनले ताकर यापरलाई मदिरा बनाउनका लागि ओपोपको सट्टामा युचिक अर्थात् चक्कु र चकमक ढुङ्गा दिए। ताकर यापरले निकै सावधानीसँग ओपोपलाई पातमा बेरेर आबोतानीलाई दिँदै भने, तपाईको यात्रा त अत्यन्तै लामो हुनेछ, त्यसैले यात्राको बेलामा आराम गर्नका लागि एक विशेष ठाउँ बताउँछु। ताकर कार्गो लिरोङ नामको ठाउँमा आराम गर्नका लागि उत्तम हुन्छ। त्यहाँ अवश्य आराम गरेर आफ्नो थकान मेटाउनुहोला। ताकर यापरसँग बिदा लिएर आबोतानी हाँसी खुसी आफ्नो बाटो फर्किए। जब आबोतानी ताकर कार्गो लिरोङ पुगे तब ताकर यापरको भनाइअनुसार आराम गर्नका लागि त्यहाँ रोकिए। त्यो ठाउँ गोला गोला शिलाखण्डहरूले भरिएको थियो। आबोतानी आराम गरिरहेका थिए तब उनको मनमा एउटा इच्छा जाग्यो कि पातमा बेरिएको यो ओपोप हेर्दा कस्तो होला। आबोतानी त जिज्ञासु प्रकृतिका थिए नै। उनले सहन सकेनन् र तुरुन्तै पातहरू खोलिदिए। हतारमा पातहरू खोल्दा अचानक ओपोप ढुङ्गाको दरारमा खसेर गयो। अब के हुनु थियो र? आबोतानीले आफ्नो टाउको समातेर बसे र सोच्न थाले कि मैले यो के गरे, यी बहुमूल्य वस्तु मेरो हातबाट छुटेर गयो। आबोतानी निकै दुखी भए। ठिक त्यही बेला बुङ्के नामको एउटा मुसा त्यहाँबाट गुज्रिरहेको थियो। मुसालाई ताकर हाङ्गोङ गाउँ जानुपर्ने थियो। आबोतानीको घोर उदासी देखेर मुसा रोकियो र उनीसँग उदासीको कारण सोध्यो। आबोतानीले व्यथित मनले सारा घटना सुनाए। मुसाले भन्यो, तपाईको उदासी देखेर मेरो मन पग्लियो। म तपाईको सहायता गर्छु। म तपाईका लागि ढुङ्गाको दरारबाट छिरेर ओपो फिर्ता ल्याएर दिन्छु। अब त तपाई खुसी हुनुभयो होला नि। आबोतानीको अनुहार हँसिलो भयो र उनले जवाफ दिए, हो हो, बिल्कुलै खुसी छु। तिमी त धेरै असल रहेछौ। तर मुसाले एक शर्त राख्दै भन्यो, पहिले तपाईले यो वचन दिनुहोस् कि बदलामा मलाई केही वरदान दिनुहुनेछ, तब मात्र म तपाईको सहायता गर्छु। तपाई त दिव्य शक्तिधारी हुनुहुन्छ। तब आबोतानीले उसलाई आश्वस्त पार्दै भने, म तिमीलाई धेरै अधिकार दिन्छु, जस्तै तिमी मानिसहरूको घरमा बसेर उनीहरूका वस्तुहरूका साझेदारी बन्नेछौ, अन्न भण्डारको धान र अन्य सामग्रीलाई खान सक्नेछौ। यो सुनेर मुसा खुसी भयो र दरारमा छिरेर ओपोप निकालेर ल्यायो। त्यसपछि त्यसलाई आबोतानीलाई फिर्ता दियो। आबोतानी ओपोप लिएर आफ्नो घर पुगे र आफ्ना पत्नीहरूलाई ओपोप बनाउने विधि बताइदिए। उनका पत्नीहरूले ओपोपलाई चामलमा मिसाएर पोन ओपो वा चामलको मदिरा र कोदोमा मिसाएर तेम ओपो वा कोदोको मदिरा बनाइन्। विभिन्न स्वादका मदिराको स्वाद लिएर आबोतानी अति प्रसन्न भए। ओपोप नेन्सी जनजातिको एक महत्वपूर्ण पेय ओपो निसी जनजातिको एक महत्वपूर्ण पेय हो। आजकल निसी घरहरूमा पिउनका लागि चिया वा जुस दिइन्छ, तर पुराना मानिसहरू चियासँग परिचित थिएनन्, किनभने तब दुर्गम पहाडमा चियाको खेती हुँदैन थियो। घरमा कुनै पाहुना आए पिउनका लागि ओपो नै दिइन्थ्यो। धार्मिक अनुष्ठानहरूमा ओपोलाई पवित्र मानेर देवी देवताहरूलाई चढाउने आज पनि चलन छ। पर्व चाडहरूमा ओपोको सेवन हाम्रा पुर्खाहरूको समयदेखि चलिआएको छ। प्रस्तुत लोककथाले यस तथ्य पनि प्रकाश पार्छ कि मानिसहरूका घरहरूमा मुसाको प्रवेश कसरी भयो। निसी जनजातिले यो मान्छन् कि आबोतानीको वरदानका कारण नै मुसाहरूलाई घरमा प्रवेशको अधिकार मिल्यो र यस अधिकारको निर्वाह पूरै निष्ठासँग मुसाहरूले आजसम्म गरिरहेका छन्। दर्शक तथा श्रोतावृन्द, लागौं आबोतानीको अर्को कथातर्फ। पहिलेको जमानामा आबोतानी र तारो नामका दुईजना मानिस बस्थे। यी दुई सधैँ सँगै भए पनि एकअर्कालाई आफ्नो बुद्धि र चतुरताले ठग्ने गर्थे। भनौँ न, आबोतानी धेरै चलाक र बुद्धिमान थिए। उनले आफ्नो बल र बुद्धिको प्रयोग गरेर जे पनि गर्न सक्थे। तर तारो भने अलि मूर्ख र साधारण स्वभावको थियो। त्यसैले आबोतानीले तारोको यही कमजोरीलाई बुझेर आफ्नो चतुरताको फाइदा उठाउँथ्यो। आजकल यी दुईलाई नानी र नारो भनेर पनि चिनिन्छ। तारो वा नारोसँग एउटा ठूलो सुँगुर थियो। एक दिन आबोतानी तारोको घरमा गए र उनले तारोको ठूलो सुँगुर देखे। सुँगुर देखेपछि आबोतानीको दिमागमा त्यसलाई खाने उपाय आयो। उनले तारोलाई ठग्न एउटा चाल सोचे। एक दिन तारो खेतमा काम गरिरहेको बेला आबोतानीले खेतको तलतिरबाट अनौठो आवाजमा कराए, नानी रिमी रिमी, नारो रोमो रोमो। उनले यस्तो आवाज बारम्बार निकाले। तारो यो सुनेर डरायो र चिन्तित भयो। उसले सोच्यो, यो त पहिले कहिल्यै नसुनेको आवाज हो, यो के होला? तारो आबोतानी कहाँ गयो र दिनभरि सुनेको त्यो अनौठो आवाजको बारेमा बतायो। आबोतानीले ठूलो चतुरताका साथ भने, यो त ठूलो संकटको संकेत हो। तिम्रो परिवारमा ठूलो विपत्ति आउन लागेको छ। यो विपत्तिबाट बच्न तिमीले आफ्नो सुँगुरलाई जलाएर खेतको तल फाल्नुपर्छ, तब मात्र यो संकट टर्छ। तारोले आबोतानीको कुरा पत्यायो र ठ्याक्कै त्यही गर्यो। उसले आफ्नो सुँगुर जलायो र खेतको तल फालिदियो। आबोतानीले त्यही बेला फेरि त्यस्तै आवाज निकाले। तारोले सुँगुर जलाएर फालेपछि आबोतानीले त्यो सुँगुर उठाएर आफ्नो घर लग्यो। उनको परिवारले त्यो सुँगुर स्वादले खायो। सुँगुर खाएपछि आबोतानीको परिवार झन स्वस्थ र बलियो भयो। तारोलाई यो सब आबोतानीको चाल हो भन्ने थाहा थिएन। ऊ खुसी हुँदै आबोतानी कहाँ गयो र भन्यो, अब त्यो अनौठो आवाज सुनिन छाड्यो। 2-3 दिनपछि तारो आबोतानीको घर गयो। उसले देख्यो कि आबोतानीको परिवार धेरै स्वस्थ र हृष्टपुष्ट छ। तारोले आबोतानीलाई सोध्यो, तिमीले के खायौ कि तिम्रो परिवार यति स्वस्थ भयो? आबोतानीले चलाकीपूर्ण जवाफ दियो, यो कुरा बताउन सजिलो छैन, किनकि यो गर्न धेरै गाह्रो छ। तर यदि तिमी आफ्नो परिवारलाई स्वस्थ बनाउन चाहन्छौ भने म भन्छु। पहिले तिमीले पानीलाई राम्ररी उमाल्नुपर्छ, त्यसपछि आफ्नो परिवारलाई एक ठाउँमा बाँधेर राख्नुपर्छ। त्यो उम्लिएको पानी तिनीहरूमाथि खनाइदिनुपर्छ। त्यसपछि 5 दिनसम्म त्यसै छोडिदिनुपर्छ। त्यसपछि तिम्रो परिवार स्वस्थ हुन्छन्। तारोले फेरि आबोतानीको कुरा पत्यायो। ऊ घर गएर ठ्याक्कै त्यही गर्यो जसरी आबोतानीले भनेका थिए। तर यो के, स्वस्थ हुनु त परको कुरा, 5 दिनमा त उसको परिवार किराले भरियो। तारोलाई बल्ल थाहा भयो कि आबोतानीले उसलाई ठगेका छन्। उसलाई यति रिस उठ्यो कि उसले जसरी पनि आबोतानीसँग बदला लिने सोच्यो। एक दिन तारोले सुँगुरलाई खाना दिने ठाउँ दोफा बनाइरहेको थियो। त्यही बेला आबोतानी त्यहाँ आएर सोधे, यो के बनाइरहेका छौ? तारोले उदास स्वरमा भन्यो, म त सुँगुरको लागि घर बनाइरहेको छु। त्यसपछि उसले भन्यो, तिमी यहाँ सुत्नुपर्छ र हेर, यो मेरो सुँगुर तापोको लागि ठिक छ कि छैन। आबोतानी तारोको कुरामा फसिहाले र त्यो दोफाभित्र सुत्न गए। ऊ सुत्न साथ तारोले तुरुन्तै त्यो दोफा बन्द गरिदियो र चारैतिरबाट घाँटी ठोकिदियो। त्यसपछि उसले त्यो दोफालाई नदीको बीचमा फालिदियो। आबोतानीले आफूलाई बचाउन चिच्याए, तर कसैले उनको आवाज सुनेनन्। अन्तमा एउटा चराले उनको आवाज सुन्यो र उनलाई मौरीको रूपमा बाहिर निकालिदियो। आबोतानी मौरीको रूपमा बाहिर निस्केपछि उसले तारोलाई फेरि ठग्ने योजना बनायो। एक दिन उसले तारोलाई जंगलमा भेटे। तारोले आबोतानीलाई देखेर रिसायो, तर आबोतानीले भने, तारो, मलाई माफ गर, म तिमीलाई एउटा ठूलो रहस्य बताउँछु। जंगलमा एउटा यस्तो रुख छ जसको फल खाएपछि तिमी अमर हुन्छौ। तारो यो कुरा सुनेर लोभियो। उसले आबोतानीसँग त्यो रुख देखाउन भन्यो। आबोतानीले उसलाई जंगलको गहिराईमा लग्यो, जहाँ एउटा ठूलो रुख थियो। रुखमा फलहरू थिए, तर ती फलहरू विषालु थिए।
आबोतानीले भने, यो फल खानु अघि तिमीले रुखको हाँगामा चढेर मन्त्र पढ्नुपर्छ। तारो रुखमा चढ्यो र मन्त्र पढ्न थाल्यो। आबोतानीले तलैबाट रुख काट्न थाल्यो। रुख ढल्न लाग्दा तारो डरायो र चिच्यायो, यो के गरिरहेका छौ? आबोतानीले हाँस्दै भने, तिमीले मलाई नदीमा फाल्यौ, अब म तिमीलाई यो रुखबाट फाल्दैछु। रुख ढल्यो र तारो भुइँमा खस्यो, तर ऊ बाँच्यो, किनकि रुखको हाँगाले उसलाई समात्यो। तारोले फेरि आबोतानीसँग बदला लिने सोच्यो, तर आबोतानी पहिलेदेखि नै चतुर थिए। उनले तारोलाई फेरि ठग्ने नयाँ उपाय निकाले। तारोले एक दिन आबोतानीलाई आफ्नो घरमा बोलायो। उसले भन्यो, हामी दुईजना मिलेर एउटा ठूलो भोज गरौं। तिमीले मलाई धेरै पटक ठग्यौ, तर अब हामी साथी बनाऔं। आबोतानी यो कुरामा सहमत भए। तारोले भोजको लागि ठूलो आगो बाल्यो र मासु पकाउन थाल्यो, तर उसले मासुमा विष हालेर आबोतानीलाई खुवाउने योजना बनायो। आबोतानीले तारोको यो चाल बुझिहाले। यो मासु पहिले तिमीले खाऊ अनि म खान्छु। तारोले मासु खायो र विषको कारण बेहोस भयो। आबोतानीले तारोलाई बचाउन गाउँका मानिसहरूलाई बोलाए। गाउँलेहरूले तारोलाई जडीबुटी खुवाएर बचाए। यो कथा गालो जनजातिको पुरानो लोककथा हो, जसले चतुरता र मूर्खताको कथा बताउँछ। आबोतानीको चलाकी र तारोको साधारण स्वभावले यो कथा रोचक बनाउँछ। यसले हामीलाई सिकाउँछ कि बुद्धि र चतुरताले धेरै कुरा जित्न सकिन्छ, तर बदला लिने भावनाले सधैँ हानि गर्छ। तारोले आबोतानीसँग बदला लिन खोज्दा आफूलाई हानि पुर्यायो। यो कथाले हामीलाई इमान्दार र समझदारीपूर्वक बाँच्ने प्रेरणा दिन्छ। दर्शक तथा श्रोतावृन्द, लागौं आबोतानीको अर्को कथातर्फ। तागिन जनपदमा एउटा पुरानो मान्यता छ कि बाँदरहरू रिलु तामीका सन्तान हुन्। रिलु तामी भनेको हावाको मानवीय नाम हो। अर्थात् अरू शब्दमा भन्नुपर्दा बाँदरहरू हावाका सन्तानहरू हुन्। भनिन्छ कि हावाका छोराहरू भएकाले बाँदरहरू धेरै चञ्चल, उदण्ड र उपद्रव मचाउने जीवहरू थिए। सुरुमा मानिसहरू र बाँदरहरूको सम्बन्ध राम्रो थिएन, किनभने बाँदरहरूले क्योमी नामको विषालु बाणहरू लिएर मानिसहरूको बस्तीमा आक्रमण गर्थे र मानिसहरूलाई मार्थे। तिनीहरूका यस्ता उपद्रवले मानिसहरूको जीवन निकै कष्टकर भएको थियो। मानिसहरू दिनदिनै डरमा बाँच्नु पर्थ्यो। यसै कारण आबोतानीले यो प्रण गरे कि यी बाँदरहरूलाई पाठ सिकाउनै पर्छ। उनी सही अवसरको पर्खाइमा थिए। एक दिन आबोतानीलाई त्यो अवसर मिल्यो। एक दिन सबै बाँदरहरू माछा मार्न व्यस्त थिए। माछा मार्दा तिनीहरूले निर्धक्क भएर आफ्ना सबै धनुष बाणहरू नदीको किनारमा राखेका थिए। यो देखेर आबोतानीले चुपचाप सबै धनुषहरूलाई एक अर्काको टुप्पोसँग बाँधिदिए। यसो गर्दा कुनै बाँदरले सचेत भएपछि तीर चलाउन सक्दैन भन्ने तिनको योजना थियो। जब आबोतानी निश्चित भए कि कुनै धनुष बाँकी रहेन भने तिनले तुरुन्त अगाडि आएर सबै बाँदरहरूलाई ललकारे कि तिमीहरू आएर मेरो सामना गर। सबै बाँदरहरू पानीबाट उफ्रिएर बाहिर आए र आफ्ना धनुषहरू उठाउने कोसिस गरे, तर सबै धनुषहरू एक अर्कासँग बाँधिएका हुनाले कुनै बाँदरले धनुष उठाएर तीर चलाउन सकेन। आफ्ना धनुषहरूको यस्तो अवस्था देखेर बाँदरहरू रिसाए र तिनीहरूले ती धनुषहरूलाई पानीमा फ्याँकिदिए। त्यसैबेला आबोतानीले तीर चलाएर बाँदरहरूलाई मार्न थाले। तर बाँदरहरूका मुखिया बेतुम तापीले चतुरताले आफ्नो तीर र धनुषलाई पहिलेदेखि नै लुकाएर राखेका थिए। त्यसैले तिनले आबोतानीको सामना गर्न सके, तर आबोतानीसँग तिनी एक्लै लड्न सकेनन्। बाँकी सबै बाँदरहरू विषालु तीर बिना कमजोर परेका थिए। अन्तमा तिनीहरू सबैलाई भाग्नु पर्यो। त्यो दिन पहिलो पटक मानिसहरूले बाँदरहरूमाथि विजय हासिल गरे। बाँदरहरू लज्जित भएर जंगलमा भागे, तर तिनीहरूको रिस र घमण्ड अझै मरेको थिएन। बाँदरहरू पनि कहाँ चुप बस्नेवाला थिए। रिलु तामीका ती उदण्ड छोराहरूले एक दिन आबोतानीको खेतमा आएर बाली नष्ट गरिदिए। आफ्नो खेतीपातीको यस्तो दुर्दशा देखेर आबोतानी धेरै रिसाए। तिनले निश्चय गरे कि आज त यी बाँदरहरूलाई राम्ररी पाठ सिकाएर मात्र छाड्छु। तिनले एउटा योजना बनाए। एक दिन आबोतानी त्यो बाटोमा पल्टिएर सुते जहाँ बाँदरहरूको टोली आउने जाने गर्थ्यो। सुत्नु अघि तिनले ताई र तायाक नामका खानेकुरालाई पिसेर कान, नाक र शरीरका भित्री भागहरूमा लगाए। यसो गर्दा तिनको शरीरबाट नराम्रो गन्ध आउन थाल्यो। आबोतानी मरेको अभिनय गर्दै बाटोमा पल्टिएर सुते। बाटो भएर जाँदा बाँदरहरूको टोलीले देख्यो कि आबोतानी तिनीहरूको बाटोमा पल्टिरहेका छन् र तिनको शरीरबाट दुर्गन्ध पनि आइरहेको छ। तिनीहरूले सोचे कि यो आबोतानीको मृत शरीर हो। आबोतानीलाई मरेको ठानेर सबै बाँदरहरू खुसी भए। उनीहरूले आबोतानीलाई उठाएर बोकेर लगे।
बाँदरहरूको टोलीले आबोतानीलाई आफ्नो घरमा ल्याए, जहाँ तिनीहरूका परिवारजनहरूले तिनीहरूलाई पर्खिरहेका थिए। आबोतानीको मृत शरीर देखेर तिनीहरू खुसीले नाच्न थाले। सबै बाँदरहरूले मिलेर योजना बनाए कि अब आबोतानीलाई खानेछन्। बाँदरहरूका बुढापाकाहरूले आफ्ना छोराछोरीहरूलाई भने, आबोतानीलाई पकाउनका लागि तिमीहरू पानी र दाउराको बन्दोबस्त गरेर ल्याऊ। आदेश अनुसार सबै बाँदरहरू उफ्री उफ्री घरबाट बाहिर निस्के। तिनीहरू गएपछि केवल बुढा दम्पति मात्र घरमा रहे। दुवैलाई एक्लै पारेर आबोतानीले आफ्नो अभिनय छोडे र उठेर बसे। यो देखेर बुढा बाँदर दम्पतिको होस उड्यो र तिनीहरूले केही गर्न सकेनन्। आबोतानीले माथि हेरे र देखे कि एक ओपुम अथवा बोरा झुन्डिएको छ। आबोतानीले सोधे, यो ओपुममा के राखिएको छ? डरले गर्दा दुवैले भने, यो ओपुममा हाम्रा छोराछोरीका मुटुहरू छन्। तिनीहरू आफ्नो मुटु यहाँ राखेर जान्छन्, यसैले तिनीहरूलाई उचाइदेखि डर लाग्दैन। यो कुरा सुनेर आबोतानीले सोचे, यो भन्दा राम्रो अवसर पाउन सकिँदैन यी उदण्ड बाँदरहरूलाई पाठ सिकाउने। तिनले पहिले ती दम्पतिलाई मारे, त्यसपछि त्यो ओपुमलाई फोरे। यसो गर्दा सबै बाँदरहरूका मुटुहरू चुलोमा बलिरहेको आगोमा खसेर जलेर भस्म भए। यसको परिणाम यो भयो कि जुनसुकै बाँदर जंगलबाट पानी र दाउरा लिएर फर्किए, तिनीहरू एक एक गरेर घरको ढोकैमा ढलेर मरे। यसरी आबोतानीले बाँदरहरूको प्रकोपबाट मानिसहरूलाई सधैँका लागि छुटकारा दिलाए। त्यसै कारणले आज पनि बाँदरहरू मानिसहरूको बस्तीमा बस्दैनन्। तिनीहरू बाक्लो जंगलमा अग्ला अग्ला रुखहरूमा मात्रै बस्छन्। तिनीहरूलाई आज पनि उचाइदेखि डर लाग्दैन, किनभने आबोतानीले तिनीहरूका मुटुलाई स्थायी रूपमा नष्ट गरिदिएका थिए। यो कथाले हामीलाई सिकाउँछ कि बुद्धि र चतुरताले बलभन्दा ठूलो काम गर्छ। आबोतानीले आफ्नो बुद्धिको प्रयोग गरेर शक्तिशाली र हिंस्रक बाँदरहरूलाई हराएका थिए। यसले यो पनि देखाउँछ कि गलत काम गर्नेलाई अन्तमा सजायको सामना गर्नुपर्छ। दर्शक तथा श्रोतावृन्द, लागौं आबोतानीको अर्को कथातर्फ। यो कथा तागिन जनजातिको हो, जो अरुणाचल प्रदेशको एक पुरानो र रोचक लोककथा हो। यो कथामा आबोतानी, न्योबीदुम्पु वा हरिण र न्यौकिपु वा कुकुरको बारेमा बताइएको छ। कथा अनुसार हरिण र कुकुर दाजुबहिनी जस्तै थिए। ती दुई आबोतानीसँगै बस्थे। आबोतानी एक बुद्धिमान र चतुर व्यक्ति थिए, जो तागिन समाजको महत्त्वपूर्ण पात्र मानिन्छ। यो कथा हरिण र कुकुरको सम्बन्ध, तिनीहरूको साहसिक यात्रा र तागिन समाजको परम्परासँग जोडिएको छ। यो कथाले हामीलाई मानव र प्रकृतिको गहिरो सम्बन्ध साथै अन्नको उत्पत्तिको कथा बताउँछ। एक दिन आबोतानीले हरिण र कुकुरलाई माछा मार्न साथमा लिएर गए। तागिन समाजमा माछा मार्ने एउटा विशेष तरिका छ, जसलाई सबोक पानम भनिन्छ। यो तरिकामा सानो खोलाको पानीको बाटो रोकेर अर्कोतिर मोडिन्छ, जसले गर्दा माछाहरू सजिलै समात्न सकिन्छ। यो काम निकै मेहनतको हुन्छ, किनभने खोलाको पानी रोक्न धेरै सामग्रीहरू चाहिन्छ र धेरै परिश्रम गर्नुपर्छ। आबोतानीले हरिण र कुकुरलाई सामग्री जम्मा गर्ने जिम्मा दिए। आफू भने खोलाको पानी रोक्न र बाटो मोड्न व्यस्त भए। उनले ठूलो मेहनतका साथ खोलाको पानीलाई अर्कोतिर मोडे ताकि माछाहरू सजिलै समात्न सकियोस्। तर त्यो दिन निकै चिसो थियो। हरिण र कुकुर जाडोले कठ्याङ्ग्रिन थाले। जाडोबाट बच्न तिनीहरूले आगो बाल्ने निधो गरे। तिनीहरूले वरपरको काठ जम्मा गरेर आगो बाले र आगो ताप्न बसे। आगो ताप्दा धुवाँ निस्कन थाल्यो। हरिणलाई धुवाँले आँखा पोल्न थाल्यो। धुवाँबाट बच्न हरिणले आफ्नो अनुहार अर्कोतिर फर्कायो। उसको यो व्यवहारले कथामा नयाँ मोड आयो। केही समयपछि आबोतानी खोलामा फर्किए। उनले देखे कि हरिण र कुकुर सँगै आगो ताप्दैछन्, तर हरिणले अनुहार अर्कोतिर फर्काएको देखेर आबोतानीको दिमागमा नयाँ खेल खेल्ने विचार आयो। उसले कुकुरलाई जिस्काउँदै भन्यो, न्युकुप, हेर न, न्योबी दुम्पुले तिमीलाई मन पराउँदैन। तिम्रो अनुहार देख्न नचाहेर उसले मुख फर्काएर बसेको छ। उसको कुरा सुनेर कुकुरलाई रिस उठ्यो। उसलाई लाग्यो, हरिणलाई मेरो अनुहार किन मन परेन? म त उसको दाजु जस्तै हुँ। रिसले चुर भएको कुकुरले हरिणमाथि जोडले भुक्न थाल्यो। हरिण डरले तर्सियो र भाग्न थाल्यो। हरिणको यो भागदौड देखेर आबोतानीको मन अझै सन्तुष्ट भएन। उसले कुकुरलाई थप उक्साएर भन्यो, न्युकिपु, यदि तिमीमा साहस छ भने त्यो हरिणलाई समातेर देखाऊ। आबोतानीको कुराले कुकुरको आत्मसम्मानमा चोट पुग्यो। उसले आफ्नो साहस देखाउन हरिणको पछाडि दौडन थाल्यो। हरिण जंगलको बाटो हुँदै भागिरह्यो र कुकुरले उसलाई पछ्याइरह्यो। यो दौडले तागिन समाजमा एउटा परम्पराको सुरुवात गर्यो, जसलाई किरोक रोकनाम भनिन्छ।
यो परम्परामा हरिणको शिकार गर्दा कुकुरलाई साथमा लैजाने चलन छ। कुकुरहरू हरिणको पछाडि दौडन्छन् र शिकारीहरूलाई सहयोग गर्छन्। यो परम्परा आज पनि तागिन समाजमा जीवित छ। हरिणले कुकुरबाट बच्न ठूला ठूला पहाडहरू पार गर्यो। उसले विशाल नदीहरू तर्यो, तर न्यौकिपु उसको पछाडि दौडन छोडेन, किनभने उसको मालिक आबोतानीले उसलाई हरिण समात्ने आदेश दिएका थिए। हरिण जति छिटो भाग्थ्यो, कुकुर त्यति नै तीव्र गतिमा उसको पछाडि दौडिन्थ्यो। यो दौडले हरिणलाई निकै थकित बनायो, तर उसले हार मानेन। भाग्दा भाग्दै हरिण दहरी दहगु भन्ने ठाउँमा पुग्यो। यो ठाउँ तागिन समाजमा पवित्र मानिन्छ। यो ठाउँ अन्नको उत्पत्तिको स्रोत हो। त्यहाँ दहरी तामी नामकी एक दैवीय शक्तिले रक्षा गर्थिन्। हरिण कुकुरबाट बच्न दहरी तामीको घरमा लुकेर गयो। दहरी तामीको घरमा अति भन्ने चामलको घोल बनाइएको थियो। यो अति चामललाई पानीमा भिजाएर त्यसलाई ओखलीमा कुटेर बनाइन्छ। यो घोल सेतो रंगको हुन्छ। हरिणले हतारमा घरभित्र छिर्दा अतिमाथि हाम फाल्यो। उसको खुट्टा र छातीमा अतिको सेतो घोल टाँसियो। कथानुसार हरिणको खुट्टाको तल्लो भाग र छाती सेतो हुने कारण यही अति हो। आज पनि हरिणको खुट्टा र छातीको सेतो रंगलाई यो कथासँग जोडेर हेरिन्छ। हरिणको पछाडि दौडँदा दौडँदै कुकुर पनि दहरी तमीको घरमा पुग्यो, तर दहरी तमीले कुकुरलाई समातिन् र बन्धन बनाइन्। तागिन समाजमा लप्या भन्ने एक क्रूर प्रथा थियो, जसमा काठको टुक्रामा प्वाल बनाएर खुट्टा अड्काइन्थ्यो। यो प्रथा खास गरी महिलाहरूलाई सजाय दिन प्रयोग गरिन्थ्यो। दहरी तमीले कुकुरलाई पनि त्यही लप्यामा बाँधिदिन्। बन्धक बनाएपछि दहरी तमीले कुकुरलाई घरको रेखदेख गर्ने जिम्मा दिइन्। कुकुरको मुख्य काम धानलाई चराहरूबाट जोगाउनु र घरको हेरचाह गर्नु थियो। हरेक दिन दहरी तमीले धानलाई घाममा सुकाउँथिन् र कुकुरले चराहरूलाई लखेट्नु पर्थ्यो। यो कामले कुकुरलाई निकै दुखी बनायो। उसलाई आफ्नो मालिक आबोतानीको याद आयो। उसले सोच्यो, म यहीँ बाँधिएको छु, तर मलाई मेरो मालिक कहाँ फर्कनु छ। एक दिन कुकुरले लप्याबाट छुट्ने मौका पायो। उसले दहरी तमीको घरबाट भाग्ने निदो गर्यो, तर भाग्न अघि उसले सोच्यो, म मेरो मालिक आबोतानीलाई के लिएर जाउँ? उसले धेरै सोच्यो र अन्तमा निष्कर्ष निकाल्यो कि आफूले रक्षा गरेको अन्नको दाना लिएर जाने। उसले आफ्नो दुवै कानको भित्री भागमा एक एक अन्नको दाना लुकायो। कथाअनुसार आज पनि कुकुरको कानको भित्री भागमा सानो गाँठो जस्तो देखिन्छ। तागिन समाजमा यो गाँठोलाई कुकुरले लुकाएको अन्नको दानासँग जोडेर हेरिन्छ। कुकुर भागेर आफ्नो मालिक आबोतानी कहाँ पुग्यो। उसले कानमा लुकाएको अन्नको दाना आबोतानीलाई देखायो। आबोतानीले त्यो दानालाई माटोमा रोपे। केही दिनपछि त्यो दाना अङ्कुरियो र बोट बन्यो। त्यो बोटबाट धेरै अन्नहरू उत्पादन भयो। आबोतानीले त्यसलाई हुर्काए र बिस्तारै उनको खेतमा अन्नको भण्डार बन्यो। यो कथाले तागिन समाजमा अन्नको उत्पत्तिको कथा बताउँछ। यो अन्नले मानव जातिलाई ठूलो वरदान दियो। आज पनि तागिन समाजमा यो विश्वास छ कि चामल कुकुरले ल्याएको हो। त्यसैले कुकुरलाई तागिन समाजमा विशेष स्थान दिइन्छ। कुकुरलाई घरमा परिवारको सदस्य जस्तै पालिन्छ र राम्रो खाना दिइन्छ। कुकुरको वफादारी र उसले ल्याएको अन्नको कारण तागिन समाजमा कुकुरलाई सम्मान गरिन्छ। यो कथा तागिन समाजको संस्कृति र परम्परासँग गहिरो रूपमा जोडिएको छ। हरिणको शिकारमा कुकुरको प्रयोग, अन्नको महत्व र कुकुरको वफादारी यो कथाको मुख्य सन्देश हो। तागिन समाजमा कुकुरलाई मानवको सबैभन्दा नजिकको साथी मानिन्छ। यो कथाले प्रकृति, पशु र मानवको सम्बन्धलाई पनि देखाउने प्रयास गरेको छ। दर्शक तथा श्रोतावृन्द, लागौं आबोतानीको अर्को कथातर्फ। यो कथा अरुणाचल प्रदेशको तागिन जनजातिको लोककथासँग सम्बन्धित छ। यो कथाले आबोतानी र महजी यापमको सम्बन्ध, तिनीहरूको द्वन्द्व र अन्तमा भएको बिछोडको वर्णन गर्छ। यो कथा प्रकृतिको संरक्षण र मानवको व्यवहारसँग जोडिएको गहिरो सन्देश बोकेको छ। ऐतिहासिक कथन अनुसार आबोतानी एक यस्ता पौराणिक पात्र थिए जसले सृष्टिका सबै जीवजन्तु, किराफट्याङ्ग्रा, रुख बिरुवा र देवी देवताहरूसँग वैवाहिक सम्बन्ध बनाए। उनको धेरै पत्नीहरूमध्ये एक थिइन् महजी यापम। महजी यापम जंगलकी देवी थिइन्। जंगलका सबै सम्पत्ति, रुख बिरुवा, जीवजन्तु उनको अधीनमा थिए। उनलाई जंगलको रक्षकको रूपमा मानिन्थ्यो। आबोतानी शिकारमा निकै निपुण थिए। उनी जंगलमा गएर जंगली जनावरहरूको शिकार गर्थे र घर ल्याउँथे। तर यो कुराले महजी यापमलाई ठूलो दुःख दिन्थ्यो, किनभने जंगली जनावरहरू उनको रगतको सम्बन्धले जोडिएका थिए। जब आबोतानीले कुनै जनावर मार्थे, महजी यापमलाई त्यही दुःख र पीडा महसुस हुन्थ्यो। उनी लुकेर रोइरहन्थिन्, तर आबोतानी यो कुराबाट अन्जान थिए।
उनलाई लाग्थ्यो कि उनको सिकारी कौशल देखेर महजी यापम खुसी हुन्छन्, तर वास्तविकता बिल्कुल फरक थियो। यो कथामा अर्को सत्य पनि लुकेको थियो जुन आबोतानीलाई थाहा थिएन। कहिलेकाहीँ जंगली जनावरहरू आबोतानीको घरमा आएर उनले पालेका पशुहरूलाई खान्थे। त्यस्तो बेला महजी यापम निकै खुसी हुन्थिन्, किनभने उनको पेट पनि भरिन्थ्यो। तर जब आबोतानीले आफ्नो पाल्तु जनावरहरू जंगली जनावरहरूले खाएको थाहा पाउँथे, उनी निकै रुन्थे। यसरी आबोतानी र महजी यापम बीच एक प्रकारको लुकेर खेल्ने खेल चलिरहेको थियो। तर आबोतानी सधैँ सत्यबाट अन्जान रहन्थे। आबोतानीले पछि खेती गर्न थाले। उनले खेतमा अन्न उब्जाउन अनावश्यक रुख बिरुवा र झारपात काटेर सफा गर्थे। तर भोलिपल्ट जब उनी खेतमा फर्कन्थे, तिनै काटिएका रुख बिरुवा फेरि उम्रिएको पाउँथे। उनले फेरि काट्थे, तर अर्को दिन तिनै रुख बिरुवा यथावत देखिन्थे। यो कुराले आबोतानी चकित भए। उनले सोचे, यो कसरी सम्भव छ? म यसको सत्य पत्ता लगाएरै छाड्छु। एक साँझ आबोतानी खेतबाट घर फर्केनन्, बरु उनी खेतको किनारमा झाडीमा लुकेर बसे। केही समयपछि उनले देखे महजी यापम खेतमा आइन्। उनले प्रत्येक काटिएको रुख र बिरुवालाई छोएर भनिन्, यो मेरो हो। र तुरुन्तै ती बिरुवा फेरि जीवित हुन्थे। आबोतानीले काटेका सबै झारपात र रुखहरू पुनर्जीवित भएर खेत फेरि जंगलमा परिणत हुन्थे। यो देखेर आबोतानीको आश्चर्यको सीमा रहेन। आबोतानी क्रोध र आश्चर्यले भरिए। उनी झाडीबाट निस्केर महजी यापमलाई समात्न पुगे। महजी यापमले आफूलाई छुट्याउन धेरै कोसिस गरिन्। दुवैबीच मल्लयुद्ध जस्तै लडाईँ सुरु भयो। आबोतानीले महजी यापमलाई बाँध्न जंगली लहरा र डोरीको प्रयोग गरे। तर जब महजी यापमले भन्थिन्, यो मेरो हो, ती डोरीहरू आफै टुक्रिन्थे। यो मल्लयुद्ध खेतबाट सुरु भएर पहाड हुँदै समतल भूमिसम्म पुग्यो। 10 दिनसम्म यो लडाईँ चलिरह्यो। अन्तमा आबोतानीले बङ्गी ज्ञान नामक विशेष डोरी फेला पारे। जब यो डोरीले महजी यापमलाई बाँधे, उनले भनिन्, हो, यो तिम्रो हो। यसरी आबोतानीले अन्तत महजी यापमलाई बाँध्न सफल भए। यो मल्लयुद्धपछि आबोतानी र महजी यापमको एकसाथ बस्न सम्भव भएन। दुवैको बिछोड अनिवार्य भयो। यो बिछोडलाई औपचारिक बनाउन दोरी चिजी नामक व्यक्तिलाई बोलाइयो। दोरी चिजीले फैसला सुनाए, अबदेखि तिमीहरू सँगै बस्न सक्दैनौ। तिमीहरूको कार्यक्षेत्र र जिम्मेवारी पनि अलग अलग हुनेछ। जंगलको सम्पत्तिको बाँडफाँड हुनेछ। दोरी चिजीले भने, जंगलको घना असामान्य बाँस, बेत, रुख र डोरीहरू सबै महजी यापमको हिस्सा हुनेछ। तर जहाँ मानिसहरूले आफ्नो बस्ती बसाउन सक्छन् त्यो सम्पूर्ण क्षेत्र आबोतानीको हुनेछ। आबोतानीको हिस्सामा सामान्य र उपयोगी रुख बिरुवा पर्नेछन्। यसरी आबोतानी र महजी यापमको स्थायी बिछोड भयो। आबोतानीले मानव बस्ती बसाउन थाले भने महजी यापम घना जंगल र अग्ला पहाडहरूमा विचरण गर्न गइन्। त्यस बेलादेखि आजसम्म दुवैको बीच एक विभाजन रेखा कायम छ। यो कथाले तागिन जनजातिमा एउटा गहिरो विश्वास स्थापित गर्यो। उनीहरू विश्वास गर्छन् कि जंगलको आफ्नै रक्षक छ, महजी यापम। उनको अनुमति बिना जंगलको सम्पत्तिमा हस्तक्षेप गर्नु खतरनाक हुन्छ। जब मानिसहरूले ठूलो रुख काट्नुपर्छ वा बालीका लागि जंगल सफा गर्नुपर्छ, उनीहरू पहिले धार्मिक अनुष्ठान गर्छन्। कुनै पशुको बलि दिएर महजी यापमसँग सम्झौता गर्छन् ताकि उनले कुनै बाधा नपुर्याउन्। यदि कसैले महजी यापमको अनुमति बिना जंगलको सम्पत्तिमा हात हाल्छ भने उनले कठोर सजाय पाउँछ। कथन अनुसार असामान्य रुख, बाँस, लहरा वा काठ काट्ने व्यक्ति तुरुन्तै मर्न सक्छ वा गम्भीर रोगको शिकार हुन सक्छ। कहिलेकाहीँ यस्तो रोगको उपचार सम्भव हुन्छ, तर कहिलेकाहीँ सम्भव हुँदैन। यो कथाले जंगल र प्रकृतिको सम्मान गर्नुपर्ने सन्देश दिन्छ। तागिन जनजातिमा यो विश्वास छ कि जंगलमा अनावश्यक शिकार गर्न पनि राम्रो होइन, किनभने यस्तो कार्यले महजी यापम रिसाउँछिन् र सजाय दिन सक्छिन्। यो कथाले मानव र प्रकृति बीचको सन्तुलनलाई जोड दिन्छ। जंगलको सम्पत्तिको उपयोग गर्नु अघि प्रकृतिको रक्षकसँग अनुमति लिनुपर्छ। आबोतानी र महजी यापमको यो कथा तागिन जनजातिको संस्कृति र विश्वासको महत्वपूर्ण हिस्सा हो। दर्शक तथा श्रोतावृन्द, यो सँगै आबोतानीका कथाहरू सकिएका छन्। तपाईलाई आबोतानीका कथाहरू के कस्ता लागे? आबोतानी भारतको अरुणाचल प्रदेशमा बसोबास गर्ने तानी जातिका मूल पुर्खाको रूपमा मानिने एक व्यक्तित्व हो। आबोतानी, अपतानी, निस्सी आदि तागिन, गालो, मिसिङ लगायतका तानी समूहका सबै जातिका पूर्वज मानिन्छ। कथा सम्बन्धी प्रतिक्रिया भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै भोलिको भिडियोमा अर्को नयाँ कथाको साथ उपस्थित हुने नै छु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।